हेलो गाइज, नमस्कार। मस्त निद्रा लागिरहेको थियो, उठ्यो होइन। आज चाहिँ एकदमै छिटो उठेको दिन हो कि म होइन, छिटो भन्दा नि कम सुतेको दिन हो। 1 बजे 1:30 बजीतिर सुतेको होला, 2, 3, 4 बजे उठ्यो। ट्याक्कै 4 भन्दा नि कति बजे चाहिँ भन्दाखेरि उल्टो देखिँदो रहेछ, म उता देखाउँछु है त। आज चाहिँ काम विशेषले उठेको, फेरि काम फेरि अनौठो खालको काम छ आज, रमाइलो खालको काम पनि छ। आजको टाइम चाहिँ हेर्नुहोस्, 4 बजेर 28 मिनट हो। यो चाहिँ मेरो मम्मीको फोटो हो। ठ्याक्क बिहान बिहान 4:28 भयो। कत्रो मुख भयो भन्नु होला फेरि, अनि निन्द्रा पुगेको छैन। अब चाहिँ उठ्छु म होइन। खास कुरो आज माथि आमाहरूको चाहिँ एउटा पूजा छ, त्यो पूजा देखाउनको लागि म उठेको हो होइन। के के हुँदो रहेछ तयारी, अनि आमाले नि भन्नुभएको थियो माथितिर आएर यसो एउटा भिडियो खिच्नु पऱ्यो बाबु भन्नुभएको थियो, त्यो भएर म माथि जाँदैछु। उठिहालेँ। तपाईँहरूलाई फेरि पनि नमस्कार। अब अहिलेको भन्दा अलिक फ्रेस भइसकेको छु। अब चाहिँ म लाग्छु यसो मुखसुख धोएर माथितिर। जाडो पनि छ, कसिएर जाडो छ फेरि। अब जाडोमा ड्याममा तातो लुगा लाउने हो, जाने हो भिडियो खिच्नलाई, देखाउनलाई, तपाईँहरूलाई देखाउनलाई उठेको म आज फेरि खासमा। हेर्नुहोस् अब के के हुँदैछ माथितिर। ल हेर्नुहोस्, म चट्ट उठेर होइन कस्तो फ्रेस भएँ। अब चाहिँ अब माथितिर जान्छु, लाइभै जाने हो कि लाइभ खिच्दै जाने हो, जे के रहेछ त माथिको स्थिति, म सिधै खिच्दै खिच्दै जान्छु। के भन्नु त आमाहरूले, हेर्नुहोस् अब यहाँ। 4 बजी उठ्दा चाहिँ अलि छिटो जस्तो लाग्छ है गाइस। हेर्नुहोस् है बाहिर चाहिँ के छ अवस्था। आम्मामा, ओहो बाहिर त नि एउटा मात्रै ढोका खोल्नु पर्यो त, पुरै चिसो छ त है। माथि त के गरी बस्नु भयो होला त। बाहिरको अवस्था यस्तो छ। यहाँ फेरि आज पूजा छ, कुल पूजा। बुवा नमस्कार।
नमस्कार।
म त बिहानै उठिदिएको आज।
ओम अपवित्र पवित्र वास पुण्डरीकाक्ष स्वभावे भ्यन्तर शुचि यस्मरेत् पुण्डरीकाक्ष पुनातु। हरि ओम देहु शान्ति पृथ्वी शान्ति राप शान्ति रोपदय शान्ति वैश्व ब्रह्म शान्ति द्रवमु शान्ति शान्ति देव शान्ति सम शान्ति रेदिः। ओम शान्ति ओम शान्ति ओम शान्ति। सुत्केरीको कोठा अभिषेक गर्नुपर्ने यही हो कोठा।
सुतेको मान्छे।
ओम शान्ति सुशान्ति भवतु सर्व अरिष्ट शान्ति भवतु भवतु।
सुत्केरी भएर सुत्नु भएको? आज तपाईँ सुत्केरी हुनुभयो? ल हजुर,
सुशान्ति भवतु, अरिष्ट शान्ति भवतु भवतु।
बिहान बिहान हेर्नु यस्तो सुतेको बेलामा पुरै
4 बजेको छ।
यहाँ फोटो खिचिदिनु है।
4:30 भयो होला। ए यता म बिहान बिहान उठेको छु आज, आहा मित्दै मित्दै।
हुन्छ, साह्रै राम्रो छ।
के बनाउँदै हुनुहुन्छ यहाँ? बिहानै परेछ त्यही।
कफी खाने कि चिया खाने भन्नु त?
म अहिले केही नखाने आमा।
केही चाहिँ खाने नि त।
अह, म चिया पनि नखाने, कफी नखाने। यहाँ
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु न।
अहिले नबनाउनु,
हामी छ नि, यस्तो छ नि, हेर्नु त।
अहिले नबनाउनु। अनि रोटी चाहिँ कतिखेर हाल्नुभयो त नि?
आज सुतेको छुइनँ,
त्यस्तै त लागेको थियो मलाई, एक बजेतिर टाकन टुकुन गरे जस्तो लागेको थियो अलिअलि।
आँखा चिम्लेको छैन।
म नि 1:30तिर सुतेको।
कफी हेर्नु कति छ नि, कफी एक कप।
सेल हाल्नुभएछ। अझै धेरै चिज गर्न बाँकी रहेछ यहाँ।
धेरै बाँकी छ, पकाएकै छैन।
आलु तातेर राख्नुभएछ।
पूजा गर्न सक्ने मात्रै भनेर उ गरेको, गुरुहरूलाई अर्कोतिर हिँड्ने अरे, अनि त्यही भएर नि
दाल
के के काट्नुपर्छ, के के थप्नुपर्छ क्या भरे भरे। मेरो त लगिस् न, म साडी लाउने,
साडी लाउँदा मात्रै राम्री होइन नि हजुर, यत्तिकै राम्री हुनुहुन्छ त।
साडी लाउने।
आमा कुरो भनिदिनु पऱ्यो अलिकति। अब खिचेँ, अब साडी लगाएपछि झन् राम्रो देखिनुहुन्छ, थाहा छँदैछ नि, हो र?
एकछिन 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 बोल्छु नि।
ल म माथि गएर आउँछु त्यसो भए। अब योभन्दा माथि जाउँ, एकचोटि हेरौँ के भइरहेछ। आमा नमस्कार। आधी रातमै पूजा गर्नुहुँदो रहेछ। मलाई त आधी रात हो यो त, म त अघि भर्खर सुतेको। हजुरहरू त यतिखेर ए बुवाको चप्पल होला यो।
होइन, पर्दैन पर्दैन, त्यहाँ छ, पर्दैन पर्दैन। मलाई चप्पल लाउनु, म बस्ने मान्छे हो, म बस्ने त।
चिसो चिसो त अनि रहन्छ नि।
अहिले चिसो पर्ने बेला
अहिलेदेखिको एकछिन अब फेरि पूजा सुरु गरेपछि पनि अनि होम गरेपछि जोड्दै जोड्दै लाने।
हजुर
यो गुरुको यस्तै हुन्छ बाबु,
हो आमा।
यही नै भयो, जसको पनि हो नि।
अनि गुरु अनि
होइन
यजमान गुरुले हरेक खेप्नुपर्छ, हरेक।
हजुर
दिदी भिनाजुको मजाले आज दिदी भिनाजुका कुराहरू पनि यहाँ भर्नु पर्यो।
होइन, काम गर्ने होइन, काम गर्ने मान्छेको जसको पनि यस्तै हुन्छ।
युट्युबमा रेकर्ड गराउँछ,
आज यहाँ हजुरहरूकोमा राति नै भयो एउटा कपनमा गुरु 3 बजे आए पनि म ठिक पासो हुनु त कपनमा एउटा ओलीकोमा।
यता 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 यता
कोही कडा हुन्छ,
हजुर
यता यता
कोही कडा।
यता
ल बुवा नि उठ्नुभएको छ।
सुरु सरलाई बसाउन लु आइस त बसिस त
कति बजे उठ्नुभयो बुवा आज?
म 3:30 बजे उठेँ, म नुहाइहालेँ।
अब।
म त यो मेरो काम यो जानेको थिएन, नभए अघि नै सक्थेँ।
हजुर
हामी चाहिँ उठ्ने भनेको,
लु उहाँ सरलाई पानी अचाउने पानी दिनु पर्यो, पानी आचमन गर्नुपर्छ पहिले।
हामी उठ्ने भनेको चाहिँ हेर्नु बाबु 2 बजे हो।
2 बजे उठ्नुभयो आमा?
जहिले जहिले 2 बजे हामी आज मात्रै होइन,
हजुर यही गर्दा पनि हुन्छ, यो
ए हो र?
2 बजे हामीलाई ठ्याक्कै निन्द्रा छोड्छ।
शरीर खरिदियो न 3 पल्ट। हो हो हो।
ओहो
अनि बेलुका सुत्नु चाहिँ 7 बजे हो।
ओम हो ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम
हजुर। ए बेलुका छिटो सुत्नुहुन्छ?
बेलुका 7 बजे सुत्छौँ।
गोविन्दाय नमः।
ओम नमो भगवते वासुदेवाय परमात्मने नमः।
लु यो कुश राखेको त्यहाँ पात्र त्यो कुशलाई यसो त्यहाँ आइसक्यो हातले फिजाउने।
बाबुलाई निन्द्राले छिटै छोडेछ।
हरि ओम देवा हेर भन्दै वर्ष चक्रमा भयो ओ देवनिर्मित प्रत्मा मधि पिति सोराय पितृ प्रणयन तिलन श्वेत जेवसिद्धि
मलाई नि काम भएको दिन त छोड्छ।
अब यहाँ चौर बनाउनु पर्छ।
जवान जौ पनि चन्दनम चन्दन।
4 थोकको चौर, पान थोक मिसाएर, पान थोक मिसाएर पञ्च अमृत हुन्छ। हामी छिटोको लागि पञ्चामृत भन्छौँ नि, भनाइ भनेको पञ्च
ए
पञ्च भनेको पाँच थोक, अमृत भनेको मिठो,
अमृत।
सरल सरल सरल
पञ्च अमृत।
त्यही हो।
हजुर
लु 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 छिटो सुरु गर।
हो पुष्पम फुल पनि एउटा त्यहाँ।
खास आज के पूजा भनेर चाहिँ आमाले भन्दै हुनुहुन्छ, सुन्नु होला है।
यो हाम्रो
मैले चाहिँ पूजा मात्रै छ भनेको थिएँ होइन, सबै कुरा भनिदिनु पऱ्यो आमा।
होम पुनर् सेरमा होम
अब
यो भनेको यहाँ आज नाति जन्मेको यो घरको न्वारन,
पुनर्काक्ष पुनः पुनर्काक्ष पुनः पुनर्काक्ष पुनः त्यो पुष्टै राखिदियो त्यो फुललाई।
हजुर
अनि अस्ट्रेलियामा नाति जन्मेको छ।
अब यो अर्को फुललाई यहाँ राखेर चन्दन र अक्षताले
हजुर।
अस्ट्रेलियामा नाति जन्म्यो, यहाँ न्वारन हुन्छ।
पूजा गरिदिन्छु।
ए अनलाइन न्वारन,
कस्तो सजिलो,
ओम भूमि शोधन
अनलाइन न्वारन।
अनलाइनबाट न्वारन हुँदैछ अहिले यहाँ।
भूरस्व भूमिरस्व पृथ्वी पृथ्वी जसमै माई गुंसी अस्मासमिति
कति सजिलो है, अनलाइनबाट न्वारन गर्दै गरिन्छ।
हजुर
मृतिकासामी श्यामन जयन लोन मित्र पश्चिम जेन्देन कल्पन्ताम भुइँ बनाएको अरे।
अनि उहाँ यति बेला
गाउँमा त
हजुरबुवा हजुरआमा,
उज्यालो भयो होला।
ठाउँमाथि त पूजा हुँदैन थियो, यो सबै
हजुरबुवा हजुरआमाले नातिको न्वारन।
उहाँ हजुरबा भित्र
भुइँ हो।
हजुर हजुरआमा,
हुनुहुन्छ, हजुरआमा, अनि हामी चाहिँ गुरुबा गुरुआमा
अब पवित्र छ कुशको औँठी जतिभित्र लागिदिने
गुरुबुवा गुरुआमालाई त
गर्न आएको हामी चाहिँ।
एउटा यसो खोजेर हेर्नुहोस् त।
हजुर गुरुबा र गुरुआमा त हाम्रो भिडियोमा आएको आइ हुनुहुन्छ पहिलादेखि,
अनि
अब केमा यसमा होइन?
बुवा आमा मात्रै हो पहिलोचोटि यहाँ।
हजुर यो दुनामा गोदान गर्नु यो
तेल मैले हजुरको यहाँ आउनु होला, यहाँ अनलाइनबाट न्वारन गर्दैछौँ हामी होइन, अस्ट्रेलियाको बच्चा यहाँ न्वारन गर्दैछौँ। अनि हजुरबा हजुर त आउँदैन।
है त आमा चाहिँ भन्नु फेरि
आमा त राम्री नभए आउँदिनँ भन्नुभयो मलाई, अघि नै भिडियो खिच्छु भनेको।
आमा त्यसो त भन्नुहुन्छ त, म राम्री नभए म हिँड्दिनँ।
यसमा राखिदिउँ।
हेर त म फेरि आमा नदेखेको
हजुर राखिदियो
यहाँ सुन्नु, कति यहाँ सुन्नु त, यस्तो भएर जाडै भएको छैन पुसाको दिन अरे।
राखिदियो राखिदियो त्यसैमा राखिदियो। त्यो एउटा त्यो भुइँमा राखिदियो है। त्यो पाँच पाँच
राम्री हुनु पर्यो।
म पनि यो पहिलो अनुभव गर्दैछु।
पूजा गरिदियो चन्दन अक्षता फुलले।
यो राति उठेर भिडियो खिचेर,
ओम राईमा हरिओम गोभ्य श्रीमती
राति उठेर भिडियोको त्यो पनि न्वारन खिच्न पाउनु भनेको नि यो एकदम रमाइलो खुसीको कुरा हो।
नमो हे नमते हे भूतागुण सुरावासेन मानव
दाजुभाइ अहिले अचेल चाहिँ दाजुभाइले अलिक मासु खानु छोड्नु भएको छ है,
मासु खान एक्लो भएँ नि त आमा, एक्लै भएँ।
त्यसो भएर हो भाइ नभएर चाहिँ मासु खानु छोड्नु
अब
रातो मासु
भएको।
भाइ हुँदाखेरि चाहिँ
ए नभए त मासु खालि मासु
यता सुन न, रातो मासु त बनायौँ न अलिकति।
के हो त नि,
ए अलि हात धोइदियो है। हरि ओम आत्मनो नमरो सावत महानो मध्याह्न
ठिक छ। मासु खानु राम्रो पनि होइन, अहिले छोड्नुको राम्रो छ, राम्रो छ।
एकदमै कम अहिले।
कडाइ मासु खानु छोड्नु।
हात धुने पानी अर्को चाहिन्छ है।
अब हामीहरू नि आमाहरूको सङ्गत भएपछि हामीले मासु कम गर्नु पर्यो नि त।
उहाँ हात धुने पानी चाहिन्छ सरलाई। अब पुष्प जल छ, त्यो जल
युट्युब
सुत्केरीको कोठा अचाउने भनेर तल भाइलाई पो अचाउनु भएको, अब के गर्ने हो भने
ओम ओम वाचम हे तर्पतोम
सुतिरहेको
जल अभिषेक गरेको कि, जल अभिषेक गरेको कि
अनि
ओम प्रधान ओम
सुत्केरी भनेर सानो सिरो गरेर सुतेको थियो।
भाइलाई पो छ्यापिदिनु भयो पानी।
ओम एउटा पुष्प टुक्रा लिएर यसो गरिहाल्यो।
म चाहिँ आमा
सुत्केरीको कोठामा जानुभएको।
हरि ओम तत्सत
यता यता हेर त, यता अस्मिता यता हेर, यहाँ चाहिँ आमा भन्दै हुन्छ, आमा आमा सुत्केरी भनेर चाहिँ देखाउँदै हुन्छ।
श्रीमद् भागवत महापुरुष खण्डे जमद्वीपे आर्यभूतन्तर्गत हिमान्तरे दक्षिण भागे पश्चिम।
कस्तो अनलाइन।
1 बजी
दान प्रतिष्ठापन ताम्रलोम कवितं
नातिको न्वारन भनेपछि आमा सुत्नु भएको छैन।
म 1:30 बजीतिर सुत्नु पऱ्यो भन्दाखेरि टाकन टुकुन के गरे जस्तो लागेको थियो।
कूट समर्पयामि दान प्रतिष्ठापन नैवेद्यम अहं समर्पयामि।
आज आमा सुत्नु भएन,
बिछाइदिन्छु तिलानीमा हातबाट आह्वान गर्ने थियो।
म ओछ्यान छोइनँ आज।
ओम यानि पानी तथा पञ्चतानि तानि सलानि न सन्तु प्रदक्षिण पदे पदे।
ओछ्यानै छुनु भएको छैन भने चाहिँ आमा खतरा हो कि।
त्यो एउटा फल लिएको भात छ,
नमस्कार नमस्कार। बोल्ने भन्दा नि म चाहिँ अहिले
दुबो लिसो लिसो, फुल पनि लिसो।
ठिक छ, बिहानै उठेको छु, न्वारन हेर्न पाएको छु, खुसी लागिरहेछ।
यो चाहिँ बच्चाको बुवा।
मलाई नि उता हुनुहुन्छ बच्चाको बुवा, म चाहिँ भिडियो खिच्ने मान्छे अब।
म नातिको न्वारन गर्दैछु, सुन्नुहोस् त, म नातिको न्वारन गर्दैछु।
ल हुन्छ हुन्छ, हस् हजुर हस्।
हस् हस् ल।
भगवान्हरू आएर सबै
आमा चाहिँ म्यानेजर जस्तो देखिनु भयो अहिले चाहिँ यहाँ चाहिँ होइन।
आमा चाहिँ म्यानेजर
म्यानेजर ठिक छ, म्यानेजर हुनु पाउँदा त राम्रो नि,
हराएको भाग्यले भेटेको।
भाग्यले भेटेको।
उहिलेदेखि म्यानेजरबाट रिटायर कहिले हुँदो रहेछ?
तर म्यानेजरले पढ्नु चाहिँ भन्न भयो र महाराज है,
उहाँले पढेर गुरु हुनु, उहाँ
पर्दैन, म्यानेजर पढ्नु पर्दैन।
पढ्नु पर्दैन उहिले त हो।
नपढी
बुवाले हँसाएर मार्नु, म्यानेजरले पढ्नै पर्दैन, यत्तिकै म्यानेजर बनाएर।
त्यही त, उहाँले पढेर गुरु हुनु, उहाँ नपढिकन गुरुआमा हुनु।
कहाँ यहाँ अलमल हुँदो रहेछ कि बात मारेपछि
अनि
अनि कसले
अब
बात मार्नु हुँदैन।
हजुरलाई बात मार्नु भनेको छैन हामीले?
ए यहाँ पूजा हुँदैछ, जल चढाइदिन्छु फुलले, फुलले है यो जल टुनाको त्यो फुल त्यहाँ राखिसो,
हजुरले बोल्नै होइन नि, बोलिसके। कोषाध्यक्ष भइएन क्या,
यसो
अनि चन्दनले पूजा गरिदिन्छु
कोषाध्यक्ष हुनु पाए राम्रो हुन्थ्यो।
कोषाध्यक्ष हजुरै होला नि आमा?
पढ्नु पर्दैन नि त कोषाध्यक्ष भए,
अनि सेता अक्षता अक्षतम
हजुर
कोषाध्यक्ष भएपछि पढ्नु पर्दैन नि त।
देवता पुष्प समर्पयामि, अनि फुल पनि पुष्प समर्पयामि
हुनलाई पैसा गन्न ओर्न
आमा चाहिँ
देवताभ्यो
होइन,
आमा म्यानेजर हुनुपर्छ भनेको, आमा चाहिँ कोषाध्यक्ष हुनु मन थियो अरे, म्यानेजर मात्रै हुनुहुन्छ।
राखिदिन्छु। यहाँ पो घन्टी छ घन्टी त कहाँबाट आएपछि त तल के
तर
नपढेर के गर्नु, कोषाध्यक्ष चाहिँ हुनु पाए
भन्दछ भनेको बाहुन आयो भनेपछि ब्राह्मण ब्राह्मणो धर्मवर्तासे रायतां नारासे
बुवाको आमाको यो दुईजनाको जोडी चाहिँ एकदम उत्कृष्ट देखेको छु कि मैले यहाँ यो ठाउँमा बसिकन सबैभन्दा धेरै उत्कृष्ट जोडी देखेको चाहिँ हजुरहरूको कि, किनभने हजुरले सबै कुरा म्यानेज गरिदिनुहुन्छ नि, बुवाले पढ्नुहुन्छ होइन,
हो। अनि म त सबै नि, मैले उहाँ त बस्ने मात्रै, बसेर पढ्ने मात्रै हो त।
त्यही त। अनि पूजा गर्दाखेरि नि सबै चिज आफ्नो घरबाटै कतिचोटि मैले देखेको छु होइन, कुनै पनि सामान छुटफुट केही केही होला भन्ने नै चिन्ता छैन कि, ढुक्क छ।
घरबाटै लिएर छैन, जजमानलाई जे पनि लिएर हिँड्ने,
अँ
पैसा घुमाउने है,
केही खाँचो नबनाउने हो मैले।
त्यही त, यस्तो मजाले गरिदिनुहुन्छ पूजा।
सबै लिएर हिँड्ने अनि आफै गर्ने।
सक्दैन उहाँहरूलाई दिउँ, हामी पूजा
अनि त्यो पनि भयो। अनि
के हुँदो रहेछ भने जजमानलाई फेरि माग्नु परेन भने आफूलाई छिटो घरबाटै
त्यो चिज
ए अँ
लगेर गएपछि यस्तो ल्याउनु उस्तो ल्याउनु भन्नु पर्दैन नि त,
राखिदिन्छ नि त हामीले अगाडि
ओ गरिरहेको मान्छेलाई थाहा पनि हुने भयो।
थाहा पनि हुने भयो। अनि सुई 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 आफै झिको ठ्याक ठ्याक गरेर छिटो
हजुर हजुर,
यता यता यहाँ काम आयो, पैसा घुमाउँछ।
पैसा घुमाउने म घुमाउँछु।
यसरी गर्नुहुन्छ। अनि हामीलाई पनि एकदम माया गर्नुहुन्छ आमाहरूले चाहिँ। आमाहरू चाहिँ हाम्रो नजिकमा पनि हुनुहुन्छ। आमाहरूको घर र हाम्रो दिदीको घर सँगसँगै छ। अनि हामीलाई नि खुब माया गर्नुहुन्छ। आमाहरूसँग पनि मेरो पुरानै चिनजान।
अब पल्लो चाहिँ फेरि
अनि भिडियो खिच्न पनि मजा आइरहेछ मलाई, टक्क बाहिर बसेर टोपी लाउँदै खोल्दै, एकछिन त गर्मी भयो जस्तो हुन्छ, एकछिन जाडो भयो जस्तो हुन्छ।
बिस बिसाँदैन म आवाहन भनेको या बच्चा या त्यस्तो भनेको मन एरियाएर बस्छ
यो अनलाइन न्वारान चाहिँ
तिमी गाडीमा
बस्ने यो जल पञ्चामृत अर्घ विश्राम नमः।
खिचिरहेको छु म। यो अनलाइन बच्चा जन्माउने चाहिँ हुन्छ कि हुँदैन त्यो कुरो थाहा छैन मलाई फेरि, कुनै समय आउला कि जस्तो लाग्छ त्यो पनि।
पाद्यं समर्पयामि। यसो फुलले चढाउँछ। पाद्यं नमो विष्णवे नमः। गन्ध समर्पयामि विष्णवे नमः।
मेरा नजिकका जजमान फेरि कस्तो हुनुहुन्छ भने जे भन्यो त्यही मान्ने सबैजना।
अक्षतम सेता अक्षता अक्षता विष्णवे नमः। पुष्प समर्पयामि।
सबैजना है।
फुल पनि पुष्प विष्णवे नमः।
15-20 घर हुनुहुन्छ,
हजुर,
ओम इदं विष्णवे पाद्यं विष्णवे नमः।
15-20 घर जजमान वरिपरि हुनुहुन्छ।
विष्णवे नमः।
जतिखेर भन्नु त्यतिखेर मैले भने चाहिँ ठ्याङ ठ्याङ
ओम प्रजापतये नमः। अब यहाँ पनि प्रजापतये नमः।
त्यही टाइममा।
त्यही टाइममा।
अनि गुरुबा गुरुआमा यस्तो भगवान् जस्तो गुरुबा गुरुआमा पाएपछि जजमानले नमान्ने कुरै भएन।
आवाहन या बच्चा या
हामी भगवान् जस्तो चाहिँ
जल पनि
होइन, हुनुहुन्छ त्यस्तै
होइन, तर मेरा जजमान चाहिँ भगवानै हुनुहुन्छ,
प्रजापतये नमः। अर्घ समर्पयामि।
होइन।
अर्घ पनि अर्घ
हजुरहरू
साह्रै भगवान् मेरा जजमान।
समर्पयामि।
के हुन त अब आमालाई पो के सुनाउनु र, आफू भलो त जगत भलो भन्ने छ नि आमा।
प्रजापतये नमः। गन्ध समर्पयामि। पञ्चामृत गन्ध समर्पयामि प्रजापतये नमः।
आफू भलो भएपछि गुरु नै भलो भएपछि जजमान भलो हुन्छ नै यसै।
अक्षता समर्पयामि प्रजापतये हरि ओम प्रजापतये नमः।
म चाहिँ भलो होइन, मेरा जजमान चाहिँ साह्रै नै भलो भयो।
यताङ्ग होति सर्वकार्य यथा मस्तेजु मस्त नष्ट पयतं श्याम पतये नमः।
हामीले भ्याइन्न, यतिखेर आउँछौँ है हामी भनेपछि ठिक्क
ओम प्रजापतये नमः। हिरण्य मिलाय
अनि
रातभरि नै सुत्नुहुन्न, यति बेला आउँछौँ यति बेला गरौँ, हामीले भ्याइएन, अन्त पनि छ हाम्रो धेरै ठाउँ छ भनेर भनेपछि उहाँहरू
अब पैसो हे पढेकै बरु हुन्छ यताउति पैसा राखिदिएन अरे।
सुत्नु भएन आज, आज
रातभरि
खै खै पैसा घुमाएको
सुत्नु भएकै छैन। ल उता मैले पूजालाई मैले त्यो बेला बेला भिडियो अन गरेर पूजालाई डिस्टर्ब गरेको जस्तो लागिरहेछ।
राखेको छैन भनेर उहाँ हेरिसक्यौँ हामीले। फुल पनि फुल पानीकै हुन्छ भनेर पुष्प समर्पयामि विष्णुमाय नमः।
म आमा म ढिलो आएँ कि जस्तो लागेको थियो,
नमस्कार गरिसो।
होइन,
तर होइन रहेछ, ठिकै बेलामा ठ्याक्कै माथि आएपछि हजुरले फोन हान्नुभएको छ, फोन चाहिँ तलै रहेछ।
हरि ओम विष्णु नमः। शुभं भवतु कल्याण सर्वरिष्ट विनाशाय दिव्यज्योति नमस्ते कर्मशास्त्री नारायणाय नमः।
म निदाउँछु कि भनेर अलार्म राखेर सुतेको थिएँ, अलिक ढिलो सुतेको भएर खासै ढिलो भएर हिँड्छ, भर्खर सुरु हुँदै रहेछ कि
गर्दै
एकदम एकदम एकदम
हो नि है।
रातभरि नसुत्ने चाहिँ कस्तो
भर्खर आगो बाल्न आँटेको छ भर्खर।
अनि अब आगो बाल्न थाल्नुभएको आमाले चाहिँ
दियोमा चाहिँ पैसा परेर नपरेको जस्तो छ, होइन उतै होला पैसा खै।
पैसा छुटो अरे, पैसा छुटो अरे।
ए
नमः।
उक्त कलश पाद्य समर्पयामि। ईशान कलशाय नमः। अर्घ समर्पयामि। अर्घ पनि पञ्चमी समर्पयामि। ईशान कलशाय नमः। भूतानि त्वयि वनपते सीता शिव संयतमेवासि विष्णुं च प्रजापति आदित्य वसुव रुद्र विश्व सबै दीर्घ तोइति शनि सर्वेपि यतकाम फल परदः तोत् शब्दं आसीदन्तार्जकं शिशुदेवः सपद भूमिर्दे सतलोकः कल्पयन।
चढिरहेको साब लाउनु पर्यो।
दीपकलश गणेशाय नमः। नैवेद्यं समर्पयामि। भयो भयो
मैले कफी ल्याइदिएँ।
आमाले कफी ल्याउनु भयो ल। यस्तो माया गर्नुहुन्छ अनि म सुतेर बसेर हुन्छ।
मसिना
कफी चाहिँ कस्तो भयो थाहा छैन।
हरि ओम।
बवाल बवाल बनाउनु भएको छ,
अन्त अनि सुतेर बसेर हुन्छ, कफी खान त पाइयो आमाको हातको।
यतापट्टि पनि ए हुन्छ। गन्धा पुष्पाणि नमः। ईशान पञ्चपतये नमः।
एकदम दामी छ।
गन्धा पुष्पाणि नमः।
पहिला सुरुमा यो कफी बनाउन सिकेर पो जागिर खानुभएको क्या।
ईशान पञ्चपतये नमः। महापुष्पाणि
होला होला, अस्ट्रेलिया बसेर पनि कफी बनाउने मेसिन, कफीको सिसी अनि
समर्पयामि नमः। सर्वमध्ये विष्णवे नमः। यसमा पानी समाइदियो। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम
मिठो छ, एकदम मिठो छ।
सकिन्छ र अब फेरि के धुपहरू अगरबत्तीहरू ल्याउने।
विष्णु पूर्वसंरक्षित अस्मत पौत्राय दोस्रो पौत्राय नामकरण कर्मणि कर्म कर्तृत्व निर्विघ्नं समाप्त्यार्थम आदो दीप।
बिहान बिहान जाडोमा तातो तातो कफी खाँदै पूजा हेर्न पाइएको छ, न्वारन हेर्न।
फोटो खिच्न आँट्नु भयो हाम्रो फोटो त आउनु आँट्यो।
फोटो भन्दा नि मैले त भिडियो पो खिचिरहेको छु।
ल ठिक छ, अनलाइन न्वारनमा छौँ।
भन्नु नि दाइ। हजुर।
अनलाइनबाट न्वारन गर्दैछु
कुर्सी तान्नु म निस्तर तँलाई चिया ल्याइदिन्छु ल।
होइन होइन, म तल आफै गइहाल्छु नि खाना, बस्नु न।
हुन्छ,
माताजी पनि अब यति चिया खाउँ त सबै खानु।
म चिया कहिले खान्न।
रमिलाको चिनी र दुध हालिदिन्छु।
म तलै आउँछु भने त नि के साह्रो गरिसक्यो।
होइन अब यसो नि त, अब हाम्रो यो कार्यक्रममा पाल्नु भएको, हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर आउनुभएको,
होइन, अब कार्यक्रम सुरु भयो, अब लुगा सुगा लाउँदा हुन्छ।
हरि ओम तातार इन्द्र
चिया त दिनै पर्यो।
सुत्केरी भनेर बिहान बिहान भाइलाई फेरि पानी च्यापिदिनु भयो, मलाई यस्तो रमाइलो लागिरहेछ।
हरि ओम यमाय
राति भए पनि जे होस् पाहुनाहरू आउनुभयो।
यमाय नमः स्वाहा।
पक्का त चिया यहाँ
पाहुना दर्शक पनि छ नि त, हामी राति उठेर भयो नि।
राति भए नि
राति होइन बिहान हो यो।
होइन,
मलाई मात्रै आमा मध्यराति जस्तो लाग्ने त, दाइ त जहिले उठ्नुहुन्छ।
हरि ओम
हामी त 2 बजे हो जहिले, सधैँ सधैँ।
तपाईँ 2 बजे कतिखेर सुत्नु राति चाहिँ?
हजुर, 7 बजे।
राति कतिखेर सुत्नु बेलुका? ए अनि त अनि सूर्यास्तै नभइकन सुतेपछि त
भ्याउँदा चाहिँ 7 बजे हो, भ्याउँदा चाहिँ 7 बजे हो, नभ्याउँदा त अब कति बेला हुन्छ।
ओ
हिजो त 7 बजे घरमै आएको थिएनौँ।
अनि
साँझमा सुतेर मध्यराति उठ्ने जस्तो भयो त।
सूर्यास्तमा सुतेर मध्यरातमा उठ्नुभन्दा बरुभन्दा राति नै सुतेर बिहान उठ्दा ठिक होइन? कसो हो?
ठिक हो दाइ।
त्यसो ठिक जस्तो लाग्छ हामीलाई।
अब खै हाम्रो चाहिँ त्यही बानी बस्यो, कोही
यसो बिहान उठेपछि आफ्नो एउटा कामको मेलो हुन्छ।
होइन 2 बजे सुत्दा निन्द्रा छोडिहाल्छ।
ओम वासुदेवाय वासुदेवाय नमः स्वाहा। ओम भूमि भूमिदेवाय भूमिदेवाय स्वाहा। ओम नमः शम्भवाय तमः शिवतराय ओम गौरीदेवाय गौरीदेवाय स्वाहा। ओम क्षेत्रसेन क्षेत्रमाय ओम क्षेत्रपालाय क्षेत्रपालाय नमः स्वाहा। ओम एत ग्राम्ये एत ओम स्वर्गेन्द्राय स्वर्गेन्द्राय स्वाहा। ओम पातालवासुदेवाय पातालवासुदेवाय स्वाहा। ओम मित्रकपालाय।
नमः स्वाहा।
सबैको भन्नु 33 कोटी देवता।
सम्पूर्ण सम्पूर्ण चन्द्र सूर्यले देखेको, पृथ्वीले बोकेको सम्पूर्ण देवताभ्यो नमः स्वाहा। नाग नगिनी देवी देउराली इष्टाश्रमी देवताभ्यो नमः स्वाहा। सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। ओम चतुष्षष्टि पाय पञ्चात सम्राट तनुडा पञ्चबागी पञ्चबाणी गायत्री साध्य सकसरे गिरे मात्रै अन्नपूर्ण मार्ष विनाशिनी जन्मे वासुदेव चोकतुबा क्षेत्रपाला ग्रामदेवा।
धान त आगोमा भन्नुपर्छ।
म त गर्मी छ, खालि खालि गर्मी छ अहिले।
गाउँको उहिलेको नि सहर बजारमा सबै कुरो हरायो।
हरायो।
घरमा जन्मिन्थे, न्वारन नगरिकन बाहिर निकाल्नु हुँदैन थियो। अनि अहिले आज न्वारानमा बाहिर निकाल्नु पर्ने, देखाउनु पर्ने, यहाँको त त्यो छैन।
घाममा न्वारन लुगा लाउन हुँदैन थियो।
खै गरेमा पछि मात्रै हो नयाँ लुगा लाउने।
बिस्तारै बिस्तारै अलिअलि अलिअलि नजानिदो पाराले चेन्ज हुँदो रहेछ सबै कुरा।
हो
खिम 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 भट्टराई।
खिला राज थियो काकाको नाम हुन्छ नि खिमबाटै।
हजुर हो, हजुरबाले भनिसक्नुभयो भट्टराई।
खिम है, खिम खिम भट्टराई गरेको नाम उत्पन्न हो।
ल्याउ पर्दैन, यसमा हुन्छ,
नाम उत्पन्नको महत्त्व त्यही हो।
यसमा हाल्नु त तानेर बजाउँछौँ, सुन्नु परेन।
बजाउनु तर घन्टी बजाउनुपर्छ।
पर्दैन।
हजुरले सुनेको थिएँ, बुढोले घन्टी बजाउँछ।
नाम त्यतिखेर ताली पिट्ने, उ गर्ने, घन्टा बजाउने, शङ्ख बजाउने।
जोडिएको
आयुषले के तानिसक्यो?
एउटा
अलि धमिलो धमिलो आएछ, एकचोटि फेरि कनेक्ट गर्नु पर्ला कि क्या हो? बाबुजु?
दुइटैमा धमिलो आएको छ, मेरो पनि अनि ऊ सानोको पनि।
अँ, त्यस्तो त्यस्तो धमिलो धमिलो छ।
दीपम दर्शयामि, नैवेद्यं समर्पयामि, नैवेद्य चढाइदिएको छ। हरि ओम नाभ्यास भूमिर्नि
केले सिकाइदिनु?
आरती।
आरती हो,
देखिने हो।
आरती सेक्नु यसो गरेर बाबुलाई दिने, आफूले पनि यस्तै गर्नु।
आरती हो है, आरती, आरती है।
त्यही त।
ले आरती भयो।
कस्तो रहेछ यसले के गरिदिउँ र यहाँ?
अब अगाडि बढौँ।
फुल लिएर नमस्कार गरेको। हरि ओम खरबस्त तनन्द सोहे ऊपर मोसे के सवारी, जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव।
बस बस उता माथिमा शङ्ख।
ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे।
ओम जय जगदीश।
ओम जय जगदीश हरे।
अब शङ्ख बजाइसक्यो।
अब चाहिँ सकिन लाग्यो, जाडो कसिएर जाडो छ।
अस्मत पुत्र
तुलसी
ए तुलसी तुलसी हाम्रै कान्छा जस्तै गरेर तुलसी प्रसाद नाम शर्मरो अहम मम
तुलसी चलो
तलको चाहिँ ठुलो
अन्त।
आउने चलो
आइसक्यो। म आगो फुक्छु है,
दाजुभाइ
उता दिनु ल है। ल
बल्यो है बल्यो। ल लिस्यो है, तिनपल्ट बनाउनु है।
हुन्छ ल हस्।
ओम अभ्यादधामि समिद मग्ने प्रदपते श्रद्धन्तो पैदिथितो अहम एकपल्ट स्वाहा। ओम यत्र वायुत समेतौ तरलोकं पुण्यं प्रएकं यत सिद्धे विदते स्वाहा। ओम यत वायुत समेतौ तरलोकं पुण्य प्रएकं यत सिद्धिर्न विदते स्वाहा इति सबै स्वाहा।
स्वाहा स्वाहा।
शान्ति रोखदय शान्ति वनस्पति शान्ति विषय देवा शान्ति ब्रह्म शान्ति त्र्यम्बकं शान्ति शान्ति र शान्ति सम शान्ति रेदि। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्ति भवतु सर्व हरित शान्ति भवतु भवतु।
यता दिदीलाई पनि यसो
ए पैसा त पर्दैन थियो नि।
पर्दैन थियो दिदीलाई जति दिए पनि हुन्छ नि हामीले।
ले
करोतु दीर्घायु विष्णु करोति
यसरी प्रेम बढिरहोस्।
दिइराख्न पाइयो।
सम्पदा हर हरतु पापानि एक मातृ चण्डिका ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
लु सबैले प्रसादी खानु अब। अब प्रसादी खाने बेला भयो।
हरि ओम त्राहिहं जमदग्निः कश्यपस्य त्राहिहं यदि त्राहिहं तन्नभद्रो बलि राजा दानवेन्द्रो महाबल तेन तमपति नामी रक्षे माचल माचल। त्यो रक्षाबन्धन ल्याउँदाखेरि त्यो गोली धागोको होइन, त्यो अर्को डल्ला चाहिँ ल्याउनुपर्छ।
मैले ल्याएको, अब उता भन्नुहुन्छ
त्यो राम्रो हो। ए
घरमै भनौँला भन्नु नि बुवा, घरमै
भन। लाग्यो होला नि।
यो के अरे रक्षाबन्धनको दिन ऋषि तर्पण यो लिएर हिँड्यो भने त दिन जान्छ एउटै घरमा।
किन्न जाने म हो कि भ्याउनु भएन नि त उहाँले।
चुटिँदैन होला बुवा, चुट्याउन गाह्रो हुन्छ यो।
उहाँले भ्याउनु भएन, अनि म गएको थिएँ कि किन्न।
त्रिपुरान्तकारी भानु शशि भूमिसुत बुधश्च गुरु राजा दानवेन्द्रो महाबल तेन त्वं पतिनामी रक्ष माचल माचल।
मान्छे ठुलो हात ठुला हुन्छ नि त।
न्वारन प्रसाद
प्रसादीले यी प्रसादी
नामतं तं जीवं शरदं शतं चण्डिका त्राइखं जमदग्ने कश्यपस्य त्राइखं यदिवेखु त्राइखं तन्न असु त्राइखं जेन
ए फुल्ला छ।
यो चाहिँ आज उसको न्वारनको प्रसादी हो, यो घरमा लगेर रखेर राख्नु है।
बद्धो बलि राजा दानवेन्द्र महाबल
होइन, मलाई कुन दिनुभएको भयो?
होइन राख्नु, त्यो चाहिँ रख्यो हो क्या, प्रसादी दिनु।
जेन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त प्रतिबन्धामि रक्षमा
के हजुरको को अरे बाबु?
मेरो नाति
चलमा चल।
नाति भनेर चाहिँ सोधेको मैले।
दिदीपट्टिको चाहिँ नाति, मेरो चाहिँ
आफै जान्छु
ओम ब्रह्मा करोतु दीर्घायु विष्णु करोति सम्पदा हर हरतु पापानि चण्डिका ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि वंशुत बुधस्थ गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। त्राइखं लोकसुख त्राइखं यदि त्राइखं तन्वसु त्राइखं जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामि रक्षमा चलमा चल।
युट्युब योभन्दा बढी बढी चल।
ल
यो मलाई पनि लगाइदिन्छु।
यो चाहिँ होइन,
यो त पर्दैन
लगाइसकेपछि घर घर चल त माचल
यो प्रसादी हो, यो प्रसादी घरमा
होइन, त्यस्तो होइन नि,
माचल, यो
रखेर राख्ने।
युट्युब होइन, युट्युब बढी बढी चल।
लगाइसकेपछि घर घर चल, आयुष्मान भव भयो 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 पर्दैन।
भाग्यमानी लु प्रसाद।
यो माथिल्लो आँखो आउँछ र केही देखिँदैन, यसो गरिहाल्नुपर्छ, तल्लोले हेर्नु पऱ्यो नि अलिकति।
त्यही हो, मलाई ल्यापटप चलाउँदा त्यस्तै भएर समस्या भएछ मलाई।
यस्तो छ यो चस्मा, हो यसो गरेको अँध्यारो भइगयो, देखिँदै देखिएन यहाँ। तल्लो आँखो ल्याउनु पर्छ,
अब केही
दुईवटा छ नि त आँखो।
त्यस्तै हुन्छ नि त आँखा अब बुढाबुढी भएपछि।
अब।
पावर मिल्नुपर्छ भनेपछि त्यही हो।
तै पनि बुढाबुढी भए जस्तो हुनुहुन्न हजुरहरूको स्फूर्ति र जाँगर जोस।
ए बुवा त
अब के
होइन, गरी ल्याएको गर्दा गर्दै गर्दा गर्दै बुढाबुढी
उहाँ पहेँलो पुलतिर हिँड्दै गरेको भेटिन्थ्यो नि।
ए कति
भएपछि चाहिँ के गर्नु के
त्यो भगवान्ले
फर्केको हिँडेरै बस्नु।
गर्नु हुन्छ होला।
बुढाबुढी बनाउनै भ्याएका छैनन् क्या, भगवान्ले नभ्याएको हो।
उति आएपछि मै धमिलो भइहाल्छ यसो।
ए हजुरको नि हो।
माला त एउटै हो नि होइन।
फुर्सदले बसिरहे पो हुन्छ।
यो आयो भने घर नजिक ल्यायो।
प्रसाद सर्वम परिपूर्ण मस्तु नारायण आयुष्मान भव।
ए
प्रसादीले
न्वारन खाइयो, टिका लगाइयो, पैसा पाइयो, प्रसाद खाइयो।
अनि अब यता यताबाट जानुहुन्छ हजुर।
उज्यालो नि हुन लाग्यो अब चाहिँ।
अलिक नरम नरम हुन्छ। अब गएर एकछिन सुत्दिनँ है,
अब सुत्नुपर्छ होला एकछिन एकछिन सुत्छु, चिसो चिसो भयो।
तर उठेर चाहिँ नि मैले तरकारी पकाउन मात्रै बाँकी छ, सौसो छ।
हजुर। ए उठेपछि खाउन नि आमा, खाना खाने टाइमतिर खाँदा हुँदैन?
अनि के
खाना खाने टाइमतिर खाँदा हुँदैन? अब उठ्ने त्यतिखेर होला म त।
खाना खाने टाइम 8-9 बजे चाहिँ उठेपछि चाहिँ घरमा केही पनि नखाने, खाजा खाने, अनि फेरि गएर एकछिन आराम गर्ने, अनि खाना खाने।
हजुर हुन्छ हुन्छ आमा। ल अब आजको न्वारन काम सम्पन्न भयो। यहाँ बुवाको भिडियो खिच्नु छ अलिकति। यो बिहानको टक्क अब चाहिँ अलिअलि उतातिरबाट उज्यालो उज्यालो छाउन थाल्यो। जे होस् मलाई पनि एकदमै रमाइलो लाग्यो, यो नयाँ अनुभव पनि भयो, हेर्न पनि मजा आयो, बुवा आमासँग गफ गर्न पनि रमाइलो भयो, खुसी लाग्यो एकदमै धेरै। अब जन्मिनु हुने बाबुलाई पनि एकदम राम्रो होस्। हजुर।
तपाईँलाई चाहिँ हामीले सुत्न दिएनौँ, यस्तो गऱ्यौँ, कति गऱ्यौँ, कति दुःख दिएका छौँ।
ए आमा के सुत्नु पर्छ, जिन्दगी आधी उमेर सुतेरै बित्ने हो होइन? जति सुत्दिनँ भने पनि आधी उमेर सुतिहालिन्छ, सधैँ सुतेर नि त हुँदैन। अब यहाँ बुवाको कोठातिर जाउँ।
तल बाबु पछि
यहाँ चाहिँ हाम्रो बुवाको कोठा। बुवा फोनमा कुरा गर्दै हुनुहुँदो रहेछ बुवाको कोठामा।
नातिसँग बोल्दै हुनुहुन्छ। मलाई चाहिँ पुस जस्तो पनि लागेको छैन, पुस लाग्न आँटे जस्तो पनि लागेको छैन।
हजुर हजुरलाई त अहिले त वैशाख जेठ लगाएर त नि, पुस त मलाई पो लगाएर हजुर।
सबै त्यही हो, सबै एउटै हो।
यो पठाइदिन्छ
हुन्छ नारायण।
अब दुःख दियौँ यो राति राति, यो राति राति जाडोमा।
हजुर दुःख त सुख दिएको नि, कहाँको दुःख हुन्छ? यस्तो यति बेला नुहाउन सक्नु नि दुःख हुन्छ, सुख दिनुभएको हजुर।
सुख सुख कति सुख दिनुभएको, कति सुख।
हस् हस्।
यति बेला न्वारन सक्दिने मान्छे त
लु तल कोठा बस्नु,
दिदी
भाग्यमानी कति।
लु
यहाँ आउनु, दिदी यहाँ, दिदी यहाँ
यहाँ
दुइटामा बस्नु भाइसँग।
यहाँ आउनु,
एकछिन यहाँ बस्नु।
म बाला बिदा गरेर आउँछु, गेट खोलेर स्कुलमा जान्छु म भोटो।
अहिले हामी पूजा सकेर बुवाको कोठामा छौँ। यो चाहिँ बुवाले लेख्नुभएको अस्ट्रेलिया अनुभूति यात्रा टिपोट भनेर किताबै लेख्नु भएको छ।
अरू पत्रिकाहरू सुरुमा जाँदाखेरिको एक महिनाको चाहिँ
के के लेख्नु भएको?
कति आएको त फेरि?
दिनै पछिको छ। त्यो
ए सबै हरेक दिनको लेख्नु भएको रहेछ नि त।
कविता पनि छ, पहिले जन्म यो लेखकको जन्मभूमि।
हजुर जन्मभूमि
अब यस्तो स्वर छ यसको चाहिँ। स्वर चाहिँ कस्तो छ भने अब त्यो आफू जन्मेको सम्झनामा लेखेको हो यो।
अलिकति।
लेखकको बालापन सम्झनामा देखेँ, उकाली र ओह्रालीको जीवनगाथा लेखेँ। सेर्ना बेसी अलिओ र पूर्ण गाउँ पर, यो कविको जन्म भयो जोगी ढुङ्गा नेर। मगर पाटो पाङ्ग्रे खोल्सो गौरी गैरी खेत छाँगो, चिउरी पाखो बोझे पाखो सेती देवी डाँडो, बुट्टा झाडी खोल्सा खोल्सी स्याल कराउने, त्यतै कतै बारी पारी वारी पारी बाख्रा हराउने। यस्तो भिर्ती प्रकृतिमा जन्म लिई आएँ, मातृभूमि धरती यही हो स्वर्गसरी पाएँ। शीतल पहाड पखेराको जन्म धन्य ठान्छु, जन्म कर्म दिनेलाई ईश्वर भन्दा मान्छु। सेर्ने खोलो खार्ते खोलो ठेट्ने खोलो हुँदै, पाखे माम्खा देउरालीमा जाँदै हावा खाँदै, रुम्जटा र ओखलढुङ्गा हिँड्दै भारी बोक्दै, गीत गाउँदै सुसेलीको सुइया आवाज लाउँदै, माइला कान्छा साइला जेठा काले गोरे नाम दिन्थे सबले चिन्थे सबले ना यही नामले भन्थे एकै बस्थे एकै ठाउँमा। झुलो चकमक चट्ट पारी पातले सुर्ती बेरी, सल्काएर स्वाट्ट पार्थे खोक्दै थकाइ मारी, सरर हावाको चौतारी मनमा छैन आनन्द दिलभरि, सिमको पानी अजुली भरी मुखमा राखी पिएको मनभरि।
दामी लेख्नु भएको छ बुवाले, दामी नै लेख्नु भएको छ।
आमा म भर्खर पढेँ त, कसरी आएको? खतरा पो आउने रहेछ त।
सुरुवाती त्यो छ यो किताबमा चाहिँ, बाँकी चाहिँ सबै बुवाको यात्राको बारेमा रहेछ बुवाले लेख्नुभएको। एउटा मैले पनि लगेको छु तल, तर मैले पढ्न चाहिँ भ्याएको रहेनछु। अहिले यहाँ अलिकति हेर्दाखेरि 5 स्टार होटलमा केमा 5 स्टार होटलमा लेखिएको थियो, तर हामीलाई मिल्ने स्वाद चाहिँ पानी मात्र थियो भनेर लेख्नुभएको छ। ठ्याक्कै यहीँ आँखा पऱ्यो क्या मलाई चाहिँ। हामीलाई मिल्ने स्वाद जहाँ गए पनि पानी मात्रै भयो। बुवालाई 5 स्टारको त्यति हामीलाई जुन भिर पाखा पहरा गाउँठाउँमा खाइन्छ त्यो चिज पाइएन।
हो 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 हो, पाइएन।
आमा त्यो झोला ल्याइदिएको छु सानो।
ए लु हुन्छ होइन, अब ताती
अहिले नउठ्नु न अहिले।
ईर्ष्या द्वेष अहम घमण्ड मनका चिन्ता पखाली दिए, आस्था ईश्वर धर्म कर्मतिर नै यो जिन्दगी सुम्पिए। ए अझ धेरै छ नभन्नु, यति हो ल।
ए ल, बुवाको यो सुरुमा भन्ने
कसरी आएको?
आमाको पनि केही छ कि गीत?
आमाको कुरा हो ल। आमा
होइन, आमा भनेको मेरो त
होइन, अब दुवैजना आमाहरूको।
मलाई त केही आउँदैन।
अरू बेला सबै
भावना छ आमाको भित्रभित्रै।
मलाई त राधा लक्ष्मी सरस्वती तुलसीजी दुर्गा गणेशै भए भगवान्को पुकारेको।
आमा जति सहयोगी
राधा लक्ष्मी सरस्वती तुलसीजी दुर्गा गणेशै भए, स्वामी कार्तिक धर्म विष्णु शिवका लिनु दसैँ नाम, यी 10वटा नामको लिनुपर्छ, 10वटा भगवान्को नाम लिएको।
मेरो नि काम सकियो होला, म नि गएर एकछिन ढल्किन्छु, अलि तातो हुन्छु।
अहिले
कति हात गोडा
पारा तर उठेपछि मुख धोएपछि माथि चढ्नु ल।
छैन, हुन्छ हुन्छ, आउँछु नि।
त्यति भए पनि भन्न पाएँ, मलाई खुसी लाग्यो।
हस्, म गर्छु बुवा, मेरो काम त म गरिहाल्छु नि बुवा।
रामै आउँछ
हजुर, भन्नु त, भन्नु आउँछ।
रामै राजमणि सदा विजयते, रामै रमेशं भजे, रामेण निहसा निशाचर चमु रामाय तस्मै नमः। रामेण नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं, रामै चित्तलया सदा भवतु मे भो राम मामुदर।
राममा चित्त लाउनु, भगवान्मा चित्त लाउनु भन्नुभएको हो।
भगवान्मा चित्त लाउनु राममा भनेको
ल ठिक छ। आमाले छेउमा बसेर हामीलाई अलिक सिकाउनु होला यस्ता कुराहरू, राम्रा राम्रा कुराहरू सिकाउनु, सिक्न पाइन्छ, खुसी लाग्छ, माया गर्नुहुन्छ।
सिक्न पाइन्छ, सिक्नुपर्छ।
ल गएँ है त आमा।
माया त कति गर्छु गर्छु नि, भेटै हुँदैन।
अलि अलिअलि व्यस्त भएर, अलिअलि व्यस्त भएर आमा, हजुर नि व्यस्त, अब हामी नि व्यस्त, टाइम नमिलेको हो।
त्यही हो। नभए त मैले त कति माया गर्छु भाइहरूलाई त।
गर्नुहुन्छ गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ हामीलाई। आमाले विशेष माया गर्नुभएको छ। आज फेरि यो मन्दिरमा पनि पूजा छ, भर्खर यतिको उज्यालो भएको छ। खिचेर आएँ, टिको पनि लाएँ, प्रसाद पनि खाएँ, फेरि जानुपर्ने छ, खानुपर्ने छ। राति उठेर गएर फेरि भिडियो खिचेर सुतेर उठेर फेरि खाने बेला भयो मेरो
खाजा यो चाहिँ
खाजा।
त्यहाँनिर चाहिँ पुरै माला लाएर टिका लाएर गइसकेको थियो अहिले।
बिहान त माला टिका लाएर गएको थिएँ म।
माताजीको कृपा। हाम्रो चाहिँ कस्तो छ भने उहाँबाट टिका लगाएपछि किन्ने सामान सबै उहाँकै जिम्मा पैसा लियो क्या। अनि त्यसपछि अनि हामीले नि अब यो चाहियो अनि ए यो चिज त बिर्सेछ भन्नु परेन।
परेन।
अनि त्यो चपला सबै अस्ति पूजाको पनि त्यसरी पनि ठेकै दियो।
ए पूजाको सामान सबै कम्प्लिट? ए त्यो त माथि आज चाहिने सामान सबै कम्प्लिट उहाँहरूले लिएर आइसक्यो।
पानीको झोला ल्याएको हिजो एउटा एक बोकिदिने, बत्ती बाल्ने धुने चामल मैले निकालेँ, अनि घिउ तेल
ए त्यो ल
इस्कुसको तरकारी,
निकालेँ, त्यस्तै हो।
पुरी खाइसकेँ,
अचार, पुरी खाइसकेँ, यो
सेल
सेल्ठा खाँदैछु।
पनिर।
बिहान आधी रातमै कफी खाएर गएको।
आधी रात त के हुन्थ्यो हुन्थ्यो, ढिला उठ्न आधी रातै भयो।